हामी मत्तीको पुस्तक 25 अध्यायको 22 देखि 25 पद हामी पढ्नेछौँ। 22 पदमा तपाईँले पाउनुहुन्छ, जहाँ चाहिँ नोकर र मालिकको कुरा छ। जब आफ्नो मालिक परदेश लाग्छ, आफ्नो 3जना नोकरलाई उसले जिम्मेवारी दिएर अगाडि बढ्छ। 14 पददेखिबाटै पाउनुहुन्छ हो, सुनको सिक्काको दृष्टान्त भनेर। जब आफ्नो मालिक, त्यो मालिक चाहिँ परदेश जाने कुरामा तल्लीन हुन्छ, सोची पठाउँछ मनमा र हृदयमा विश्वास गर्छ, अनि ऊ परदेश जानको निम्ति तयारी हुन्छ। र परदेश जानुभन्दा अगाडि आफ्नो 3जना नोकरलाई त्यो मालिकले बोलाएर के गर्छ, आफ्नो अगाडि उभ्याउँछ। उभ्याएर एउटालाई 5 सिक्का, एउटालाई 4 सिक्का र एउटालाई 2 सिक्का, इभन यहाँ त 2 सिक्का र 1 सिक्का भनिएको छ हो, त्यसरी दिन्छ। दिइसकेपछि जब 5 सिक्का पाउने नोकर हुन्छ नि, ऊ चाहिँ हतार हतार गएर त्यो 5 सिक्कालाई बिजनेसमा लगानी गर्छ। 2 सिक्का पाउनेले पनि हतार हतार जान्छ र लगानी गर्छ। 5 सिक्का हुनेले 10 सिक्का कमाउँछ, 2 सिक्का हुनाले 4 सिक्का कमाउँछ। तर एकजना चाहिँ यस्तो अल्छे हुन्छ नि, जसले त्यो पाएको 1 सिक्का पनि लगेर जमिनमा लुकाएर राख्छ। अनि उसले भन्छ, यो पछि मेरो मालिकको मनमा शङ्का गर्दा मेरो विचार आए अनुसार यो मालिकले मसँग अवश्य पनि माग्छ, मैले मासी भने मसँग साथमा रह्यो भने यो मासिन्छ, मालिकले मागे बेला मैले दिन सक्दिनँ, बरु जोगाएर म जमिन मुनि गाडेर राख्छु, जब मालिकले भन्छ म तब दिन्छु भनेर। नभन्दै दिन बित्दै गयो, महिना बित्दै गयो, अनि राइट समय आएपछि मालिक परदेशदेखिबाट फर्केर आउँछ। फेरि तिनैजना नोकरलाई त्यो मालिकले बोलाउँछ। बोलाइसकेपछि तिमीहरूलाई मैले 5 सिक्का, 2 सिक्का र 1 सिक्का दिएको थिएँ, ल मलाई वापिस गर भन्दाखेरि पहिलो नोकरले भन्छ, 5 सिक्का पाउनेले, मालिक मैले 5 सिक्का पाएको ठाउँमा लगानी गरेर मैले अर्को 5 सिक्का कमाएको छु। मालिक साह्रो खुसी हुन्छ। 2 सिक्का दिनेलाई पनि उसले पनि भन्छ, मालिक हजुरले मलाई 2 सिक्का दिनुभएको थियो, मैले लगानी गरेर 4 सिक्का बनाएको छु। अन्तिममा 1 सिक्का दिने नोकरको पालो आउँछ। अनि उसले भन्छ, तपाईँ यस्तै दुष्ट हुनुहुन्छ भने मलाई थाहा थियो, त्यही भएर तपाईँले दिएको सिक्का मैले उहाँ पर जमिनमा गाडेर राखेको छु। तपाईँले नरोपेको ठाउँबाट कटानी गर्नुहुन्छ र ननिफनेको ठाउँबाट तपाईँले बटुल्नुहुन्छ भने मलाई थाहा थियो भनेर उसले पनि दृष्टान्तमा भन्छ। प्रिय, आज हाम्रो जिन्दगी हामीले के हामीलाई दिनुभएको सिक्कामा के हामीले अपडेट गरेका छौँ? के हाम्रो विश्वास हिजोको भन्दा आज माथि गएको छ? कि एक सिक्काको नोकर जस्तै हाम्रो जिन्दगी त्यहीँ चाहिँ क्रिस्चियनै हो, तिमी पनि क्रिस्चियन, म पनि त्यही बाटोमा भेट्दा जय मसीह खै भने जस्तै क्रिस्चियन हो, चलेगा चल्ता रहेगा हुन। मनमा विश्वास छ, पास्टरलाई के भर, पास्टरलाई केही हुँदैन, तपाईँको सम्बन्ध ख्रिस्टसँग छ, ख्रिस्टलाई हुन्छ। एक सिक्का होइन, 5 सिक्काको मालिक बन्ने कोसिस गर्नुहोस्। यदि 5 सिक्काको सक्नुहुन्न भने नि 2 सिक्काको त मालिक बन्ने कोसिस गर्नुहोस्। 23 पदमा त्यस मालिकले त्यसलाई भन्यो, स्याबास असल विश्वासी नोकर, त थोरै कुरामा धेरै के भइस् त, इमान्दारी भइस् भनेर भन्छ। आज प्रभु येशूले हाम्रो विश्वासद्वारा इमान्दार हेर्न चाहनुहुन्छ, इमान्दारिता। यो इमान्दारितालाई हामीले बरकरार राख्नुपर्छ, बढाएर माथिभन्दा माथि लगेर। अभाव आउँछ प्रिय, तनाव हुन्छ, कुनै दिन त्यस्तो समय पनि आउँछ कि मुटुभरि वेदना बोकेर मानिसको अगाडि गएर हाँस्नुपर्ने दिन पनि आउँछ। तर त्यो दिनमा पनि तपाईँले भन्नुहोस्, प्रभु येशूलाई महिमा, म उहाँको कारणले आज यो मानिससँग भेट्दैछु, हाँसी खुसी छु भनेर। तर एक सिक्का पाउनेको जस्तो फेद भयो भने नि मान्छे मानिसको अगाडि गएर आँसु झारिदिन्छ।
उसको बिचरा भन्ने भावना मानिसलाई देखाउँछ, तर त्यो बिचरा भन्नुपर्ने भावना कहाँ देखाउने? अघि मैले भने नि, बर्खामा पानी आउँछ, भेल उर्लेर आउँछ नि आउँछ। झन् तपाईँहरू त नेपाल अधिराज्यकै धेरै पानी पर्ने ठाउँमा बस्नु भएको छ। त्यति बेला कुनै मूल सङ्लो हुँदैन, तर पनि हामी सङ्लो पानीको खोजीमा हामी कुदिराख्छौँ। अनि त्यो एक सिक्का दिएको व्यक्ति चाहिँ हामी मानिसको अगाडि गएर बिचराको आँसु झारिदिन्छौँ। ठिकै छ, एक छाक खान दिन्छ, तर भोलि त्यही मानिसले तपाईँको खिल्ली उडाउँछ। तपाईँ राइट ठाउँमा नजानुभएको कारणले गर्दा, गलत ठाउँमा जानुभएको कारणले गर्दा। राइट ठाउँ कहाँ थियो? प्रभु येशू हुनुहुन्थ्यो। गलत ठाउँ चाहिँ कुन हो? विश्वास गरेको, ऊ पनि विश्वासी, म पनि विश्वासी, गइदियो। त्यस कारणले नि यो कुराले नि हामीले एकदम जाँचेर हेर्नुपर्छ, कुन ठाउँमा को मानिससँग कस्तो सङ्गत गर्नुपर्छ तपाईँहरूलाई थाहा हुनुपर्छ। जिन्दगीमा यदि शत्रु नै छ भने पनि भलाइ गर्ने काममा कहिले पनि नथाक्नु। मैले भनेको होइन, बाइबलले भनेको। तर बिचरा बनेर चाहिँ नजिउनुहोस्, किनभने तपाईँहरू राजाको छोरा हुनुहुन्छ। आमेन। अनि जब राजाको छोरा, इभन मैले देखे अनुसार म सानो थिएँ काठमाडौँमा हुँदा, जहाँ चाहिँ म महिनाको 50 रुपियाँ स्यालेरीमा काम गर्थेँ, त्यति बेला बानेश्वरदेखिबाट पुरा कर्फ्यू लागेको थियो। के किन भनेर हामीले बुझ्दाखेरि शनिबारको दिन थियो, किन भनेर बुझ्दाखेरि त युवराज सवारी हुँदैछ अरे। हेर्नुहोस् त, त्यत्रो सुरक्षा, त्यत्रो मेन्टेन गरेर चाहिँ मानिसले मिलाएर राखेको हुन्छ भनेदेखि झन् हामी त प्रभु येशूको छोराछोरी हौँ, झन् प्रभु येशूले हामीलाई कति दिनको लागि कति आतुर हुनुहुन्छ। तर सही ठाउँमा हामी नपरेको कारणले गर्दाखेरि आज त्यो अनुग्रहहरू हाम्रो जीवनमा छेकिराखेको छ। सप्रिया बाबुको एउटा एकदम बिग्रिया छोरो रहेछ। बाबुआमाले सधैँ भन्दो रहेछ, ए छोरा जा स्कुल जा पढ। छोरा भन्दो रहेछ, जति पढे नि 1 देखि 9सम्म, ए देखि जेडसम्म, क देखि ज्ञासम्म के पढ्नु, पढिसक्यो त्यो त उहिले मैले भन्दैछु। किताब किनेर ल्याइदेऊ, असल असल किताबहरू छोराले हेर्छ भनेर हेर्दै हेर्दैन अरे। घरमा भएको बाउको खल्तीको पैसा काटेर, जेब काटेर सबै चकनाचुर चोरेर हैरान बनायो, जिउनै दिएन बाउले। साथीसँग सल्लाह लिनु गएछ, यार मलाई त मेरो छोराले हैरानै बनायो नि, के गर्यो भन्दाखेरि उसले के भन्, मेरो छोरा पढ भन्दा किताबै छुँदैन, मेरो पैसा जहाँ राखे पनि यसले चोर्छ। थट मूर्ख, त पनि मूर्खै रहेछस्, कसरी भन्, तेरो छोराको तेरो जेबमा राखेको पैसा तेरो छोराले चोर्छ, अन्त राखेको पैसा चोर्छ, किताबभित्र हाल्दैन भनेर। किताब नपल्टाउने मान्छेले त्यो हाल्यो भने कसरी थाहा हुन्छ होइन? अनि उसले उपाय लगाएछ, 2-4 दिन किताबभित्र हालेर छोडिदिएको रे। भोलिपल्ट नि गएर बाउले किताब पल्टाएर हेर्छ, पैसा त्यहीँ छ। पर्सिपल्ट नि बाउको सन्दुक चाहिँ किताब बनेछ। हेर्नुहोस्, रङ्गीचङ्गी छ यो संसार, रङ्गिन कलरफुल छ, तर यो कलरफुलमा हामी भुल्यौँ भने नि हामी रानो बिनाको माउरी चाहिँ हुन्छौँ। रानोको अस्तित्व प्रभु येशूले गर्नुभएको छ। हामी चाहिँ त्यो रङ्गीचङ्गी दुनियाँबाट रानो बाटो फर्किनु पर्ने ठाउँमा हामी रङ्गीचङ्गी दुनियाँमै भुलिराखेका छौँ। तर माउरी, असल माउरीहरू के गर्छ? सर्र उडेर आउँछ, फुलको रस टप्प टिप्छ, लिएर गइहाल्छ। आज कैयौँ मानिसहरू क्रिस्चियनिटीमा सम्झाइराख्नुपर्छ, तिमी त क्रिस्चियन हो नि, तिमी त विश्वासी हो नि। म मेरो पत्नीलाई दिनै पछि भन्दिनँ तिमी मेरो स्वास्नी हो नि, तिमी मेरो पत्नी हो नि भनेर कहिले पनि भन्दिनँ। जुन दिन मैले लिएर गएँ, त्यही दिनदेखि ऊ मेरो पत्नी भयो। आज पनि म विश्वास गर्छु ऊ मेरो पत्नी हो भनेर। तर विश्वासीलाई तिमी प्रभु येशूको हो नि, तिमी क्रिस्चियन हो नि, यो सम्झाइराख्नुपर्छ। हाम्रो अस्तित्वलाई बदलाउन प्रिय, कहिले पनि कहिले पनि हामी नभुलौँ कि मेरो अब्बा र पिता चाहिँ प्रभु येशू हुनुहुन्छ भनेर। एक सिक्का दिएर गएको नोकर चाहिँ आज हाम्रो विश्वास छ, सम्झाइराख्नुपर्छ। उत्पत्तिको पुस्तक 8 अध्यायको 22 पदलाई पढिदिनुहोस् त एकजनाले।
पृथ्वी रहन्जेल बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर र दिन र रातको अन्त हुने छैन।
आमेन। दिन र रात भइ नै राखेको छ, देख्नु भएको छ? जाडो र गर्मी, अब गर्मी पस्दैछ, जाडो जाँदैछ। अब बिउ छर्ने सिजन आएको छ जमिनमा। अबको सिजन मानिसहरूले यो सिजन आलु निकालेर, गहुँ काटेर, तोरी निकालेर अब मकै लगाउँछन्। अब सहरको ठाउँमा खेती धेरै हुँदैन, घिरमला फलाउँछन्। थाहा छ, हरेक कुराको सिजन छ। परमप्रभुको वचनले भन्छ कि युगको अन्त्य नभएसम्म यो कुराको कहिल्यै पनि अन्त्य हुँदैन। हाम्रो जिन्दगी वचनमा अपडेट गरौँ। यदि वचनले आफ्नो ठाउँमा काम गरिराखेको छ, इभन भनौँ न यो हावा पानी बोट बिरुवाले पनि यिनीहरूले पनि आफ्नो आफ्नो ठाउँमा बसेर आफ्नो आफ्नो काम गरिराखेको छ। आज मानिस जाति नै त्यस्तै हो कि मानिस जाति आफ्नो ठाउँमा भएर गर्नुपर्ने काम गरिराखेको छैन। उनीहरूलाई सम्झाइराख्नुपर्छ, धक्का दिइराख्नुपर्छ। त्यसलाई विश्वासको जिन्दगी भनिँदैन, त्यसलाई अविश्वासको जिन्दगी भनिन्छ। आँधी खोला उर्लेर आए झैँ कुनै दिन वात्तै उर्लेर आउने, अनि त्यो स्याप्पै सुकेर गए जस्तो अलि दिन पछि भएपछि त्यो सुकेर जाने, त्यो विश्वास होइन। प्रभु येशूले विश्वास मन पराउनुहुन्छ, त्यो उर्लेर आएको बेल होइन। कति कठिनाइ छ, कति सङ्घर्ष गर्नु छ तपाईँले यो संसारमा। कठिनाइमा तपाईँ पछि हट्नुहुन्छ र आशिष मात्रै खोज्नुहुन्छ भने तपाईँको जिन्दगीमा आशिष छोडेर कठिनाइ मात्रै आइराखेको हुन्छ। बिउ छर्ने समय छ, कटानी गर्ने समय छ। मलाकीको पुस्तकमा उहाँले भन्नुहुन्छ कि तिमीहरूले हरेक कुराको कमाइबाट 10 अंश ले, तर प्रभु येशूले 10 अंश माग्नु भएन, स्वइच्छाको भेटी माग्नु भएको छ। हामी यसमा अपडेट हुनुपर्छ। बिउ छर्ने, कटानी गर्ने, दिन र रात छ भनेदेखि त्यसो परमप्रभुको वचनले के गरिरहेछ? जीवित र क्रियाशील भएर काम गरिराखेको छ। यो पहिलो राजा 17 अध्यायमा एलियालाई कागले खुवायो, कागले खुवायो भने हामीले मजाले पढिरहन्छ। यो संसारमा यत्रो काग छ, तपाईँको निम्ति एउटा काग छैन जुटाउने? विश्वास गर्नुहुन्छ भने नि पुरा हृदयले विश्वास गर्नुहोस्, अनि मात्र तपाईँको काम बन्छ। ढोगी र पाखण्डी तरिकाले हाम्रो विश्वासले काम गर्दैन। यहाँनिर तपाईँले पाउनुहुन्छ एलियाको बारेमा 17 अध्याय मजाले पढिदिउँ त, 17 अध्यायको 1 देखि 6 पदसम्म।
अब गिलगालको तिस्बी एलियाले अब्रामलाई भने, परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। तब परमप्रभुको यो वचन एलिया कहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको करितको खोल्सामा गएर लुकी बस। तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। त्यसैले परमप्रभुले भन्नुभए झैँ तिनले गरे। तिनी यर्दनको पूर्वतिर भएको किरती खोल्सामा गएर बसे। त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकीको रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिए।
आमेन। हेर्नुहोस् त, एउटा आगमवक्ता जसले चाहिँ परमप्रभुको निम्ति काम गर्दै थियो, के हामी परमप्रभुको निम्ति होइनौँ र? के हामी जब हामी हृदयले बोल्छौँ, म अब्बा तपाईँको पुत्र हुँ, म तपाईँको सन्तान हुँ, तर आँखा चिम्लेर बोल्छौँ, आँखा खुल्दाखेरि अभावको थुप्रो हामी अगाडि देख्छौँ। एलियालाई पनि अभाव थियो। 3 वर्षसम्म न त शीत पर्छ न त पानी नै पर्छ, ऊ पनि बाँच्नुपर्ने थियो त्यही ठाउँमा। तर परमप्रभुले सल्लाह दिनुभयो, त यो ठाउँमा बसिस् भने त मर्छस्, यो ठाउँ छोडेर जा, तँलाई खुवाउनको निम्ति म कागहरू जुटाउँछु भनेर। एलियाले फ्याट्टै विश्वास गर्यो, स्वाट्टै निस्केर हिँडिहाल्यो र ऊ खोल्सामा, करितको खोल्सामा लुकेर बस्छ। त्यहाँनिर कागले उसलाई रोटी र मासु ल्याएर खुवाउँछ। त्यो जमानामा त्यस्तो थियो, तर अहिलेको यो मोडर्न जमाना आयो। छुएपछि विश्वास गर्ने, छामेर विश्वास गर्ने, देखेपछि मात्र विश्वास गर्ने, यो जमाना आयो अहिले। तर प्रिय, आत्माको कुरा, आत्माको विश्वास तपाईँले पुरा भएको देख्नै पर्छ। जबसम्म देख्नुहुन्न नि तपाईँले कुनै पनि वचन, इभन भनौँ चर्चले कुनै पनि वचनलाई मान्दैन। एउटै वचन मान्छ, रोमी 3:24, ख्रिस्टको अनुग्रहमा म धर्मी भएको छु भनेर। तपाईँ यदि ख्रिस्टसँग टाँसिनु भएको छ, गाँसिनु भएको छ र तपाईँ ख्रिस्टद्वारा धर्मी हुनु भएको छ भनेर प्रुफ चाहिँ कसरी गर्नुहुन्छ? के कुराद्वारा प्रुफ गर्नुहुन्छ? आज विद्यार्थीहरूले इक्जाम दिन्छन्, उनीहरू कतिको राम्रो पढेको छ कि छैन भनेर मास्टरले स्कुलमा इक्जाम लिन्छ र उनीहरूको पढाइ यतिसम्म भएको छ भनेर मास्टरलाई थाहा हुन्छ र प्रुफ गर्छ। आज हामी आत्मिक रूपमा ख्रिस्टको सन्तान हौँ, मुखले बोल्छौँ तर कामले पनि प्रुफ गर्नुपर्छ। के कामले प्रुफ गर्नुभएको छ? मेरो प्रश्न मण्डलीलाई, तपाईँको निम्ति पनि काग छ, तपाईँको निम्ति पनि स्वर्गीय दूत छ, तपाईँको निम्ति पनि स्वर्गमा स्थान छ भन्नुहुन्छ भनेदेखि के कुराले प्रुफ गर्नु सक्नुहुन्छ? जसरी अघि एक सिक्काको नोकर जसले चाहिँ के गर्यो त, आफ्नो भागमा परेको हरेक कुरा त्यो एउटा सिक्का लगेर जमिनमा गाडेर राख्यो। मालिक दुष्ट छ, म फर्केर आएपछि त्यसलाई दिन्छु भनेर उसले सङ्कल्प गर्यो। त्यो विश्वासबाट माथि उठौँ। हामी मण्डली परिवार नि एक ढिक्को भएर अगाडि बढ्न सक्नुपर्छ। तपाईँको बलिदान ख्रिस्टप्रति के छ? ख्रिस्टको बलिदान त उहाँले एक थोपा रगत बगाएर पुग्ने ठाउँमा उहाँले सर्वस्व रगत बगाएर तपाईँ र मलाई मूल्य चुकाएर किन्नु भएको छ। तर हाम्रो आज बलिदान चाहिँ के छ त ख्रिस्टतिर? विश्वास कहाँनिर छ? हामी गनगन गर्छौँ। जब हामीमा गनगनको आत्मा पस्छ नि, पवित्र आत्माले छोडेर जानुहुन्छ त्यो मानिसलाई। सारपातको विधवा तपाईँले हेर्नुभयो भने पहिलो राजा 17 अध्यायमै पाउनुहुन्छ। जब एलियाले त्यो ठाउँमा 3 वर्षसम्म शीत नपर्ने र पानी नपर्ने, महामारी र भोकमारी चल्ने सिचुएसन देख्छ, त्यो सारपातको विधवालाई थाहा हुन्छ अब 3 वर्षसम्म पानी पर्दैन, 3 वर्षसम्म जमिनले उब्जनी दिँदैन, 3 वर्षसम्म हामीले कटानी गर्न सक्दैनौँ, तीमाथि हामी त गरिब छौँ। आफ्नो छोरासँग सल्लाह गर्छ, अब जमिनले उब्जनी दिँदैन, अब खान पाइँदैन, जसरी नै भोकले तडपेर मर्नुपर्छ, अब जे छ हिँड छोरा बाहिर, बाहिर जमिनमा भएको झिजा र मिजा बटुलेर बाँकी बसेको तेल र रोटी, पिठोको रोटी बनाएर खाउँ र मरौँ भनेर आँट्छ।
तर परमप्रभुले त्यो सारपातको विधवामाथि चाहिँ के गर्नुहुन्छ? आफ्नो नजर राख्नुहुन्छ। फेरि एलियालाई पठाउनुहुन्छ। त्यो भएको एक मुठी पिठो र एक तुर्की तेल पनि एलियाले मागिदिन्छ। अनि उसले आफ्नो गुनासो त पोखाउँछ संसारमा भएको कारण, मानिस भएको कारणले, हामीसँग भएको यति नै हो, यही पनि हामी खाएर मर्छौँ भनेर हामी झिजामिजा ठिक पार्दैछौँ। फेरि त्यही पनि तपाईँ मागिदिनुहुन्छ। सायद परदेशबाट आएको परदेशी हुनुहुन्छ होला, भोक आउनु भएको होला, खानुहोस् भनेर दिन्छ। जब एलियाले त्यो लिन्छ नि, सारपातको विधवाको ढुङ्ग्रोको पिठो र तेल कहिल्यै पनि सकिँदैन। हामी अभाव भयो भन्छौँ, हो, अभावको जिन्दगीलाई हामी छोडौँ न, त्यागौँ न, मुखले बोलौँ न, छैन ममा अभाव भनेर, हामी प्रशस्ततामा जिएको छौँ भनेर बोलौँ न। जता हेऱ्यो समस्या, जता हेऱ्यो समस्या, समस्यै समस्या। झन् यो लकडाउनले गर्दाखेरि कति मानिसहरू त्यो सिचुएसनमा रहेछन् जसले चाहिँ के त आफ्नो कर्तव्य र ख्रिस्टप्रतिको बलिदान पनि बिर्सिएको छन्। एउटा व्यक्तिले मलाई भन्नुहुन्थ्यो, निदाको मान्छेलाई उठाउन साह्रो सजिलो हुन्छ अरे, ओइ उठ भनेपछि जुरुक्कै उठिदिइहाल्छ अरे, तर नाटक पारेर सुतेको छ भने नि उठ भन्यो भने अर्कोतिर फर्किदिन्छ अरे। आज मण्डली निदाको अवस्थामा छ चर्च, त्यो पनि रियालिटी निन्द्रा लागेर होइन, एक्टिङ गरेर। मण्डलीप्रतिको कर्तव्य तपाईँहरूमा पुरा गर्ने दिन आएको छ। हरेक मानिसले म को हुँ, म कहाँ छु र म कसको निम्ति बाँच्दैछु र मैले कसको निम्ति यो काम गर्दैछु भन्ने कुरो पनि थाहा हुनुपर्छ। जब त्यो सारपातको विधवाको अरूको घरमा, सबैको घरमा, मानिसहरूको घरमा भोकमारी परेर मानिसहरू मर्न थाले, तर सारपातको विधवाको घरमा जहिले पनि चुलोमा आगो बलिराख्थ्यो, जहिले पनि ऊ जतिखेर हेर्दा पनि उनीहरू खाइराखेको हुन्थ्यो। कहिले पनि अभाव उनीहरूको ढोकादेखि भित्र पसेन, उनीहरूको जिन्दगीमा प्रवेश गर्न सकेन। किन? किनभने उसले के गर्यो त? सङ्कल्प गर्यो, आफूलाई भन्दा बढी मान्यता एलियालाई दिएको कारणले गर्दाखेरि। एलिया चाहिँ कोद्वारा आएको थियो? परमप्रभुबाट आएको थियो। अहिलेको जमानामा हो भनेदेखि जताततै मिडिया नै मिडिया छ। तपाईँले केही गर्न लाग्नुहोस्, मिडियाले क्यामेरा ठाडो पारेर आइहाल्छ युट्युबमा, अनि खिच्न थालिहाल्छ। झन् त्यति बेला यस्तो मिडिया हुँदो हो त सारपातको विधवालाई लुटेर खाने क्रिस्चियनहरू, ह्यान त्यान दुनियाँ दिमाना नहुने बुढीको पनि यस्तो 3 वर्षको महामारी भोकमारी आउँदैछ, त्यहीमाथि पनि भएको क्रिस्चियन जाति त चोरेर खाँदो रहेछ, लुटेर खाँदो रहेछ भनेर, जो निर्दो त्यसैलाई थिच्दो रहेछ भनेर भनिदिन्थ्यो होला। हेडलाइन त हो नि एउटा बनाउनु पर्ने, भ्युज आउने होइन। तर त्यो सारपातको विधवाले कहिले पनि त्यस्तो सोचेन। म परदेशबाट आउनुभएको व्यक्ति, तपाईँ भोकाउनु भएको छ, मलाई भन्दा बढी भोक लागेको होला, खानुहोस् भनेर दिए। पृथ्वीको अन्त्य नहुन्जेलसम्म उहाँले बिउ रोप्ने र कटानी गर्ने समय दिनुभएको छ। तपाईँको हरेक कुरामा बिउ छ। आज नि मानिसहरूको, क्रिस्चियनहरूको अस्तित्व घटेर गएको छ, तर संसारमा एउटा कागज यति शक्तिशाली छ नि, त्यसको मूल्य र मान्यता कहिल्यै घटेको छैन। यसलाई कुच्याए पनि यसको यो हजारकै नोट हो, हो। यसलाई थुकेर फाल्दे तापनि, लात्तले कुल्चिदिए तापनि यसको मान्यता कहिल्यै घट्दैन। तपाईँले जतिसुकै कुल्चिनुहोस् यसलाई, हो, यसको मान्यता घट्दैन। किन? उसको अस्तित्वमा ऊ बसिराखेको छ।
तर क्रिस्चियनिटीको विश्वासको मान्यता घटेर गएको छ, मूल्य घटेर गएको छ। किन? आफ्नो अस्तित्वमा नबसेको कारण। कागज यति शक्तिशाली छ, तर त्यसमा राज्य गर्ने व्यक्ति हामी भन्छौँ, हामी नै के छौँ? निर्दो र दुब्लो। किन हाम्रो अस्तित्व घटेको? मानिसले आज यही कागजको लागि घरमा भोटे ताल्चा ठोकेर आएको छ, यही कागजको लागि। यसलाई त्यति माया गर्छन् मानिसहरूले। यो संसारमा नि चराले आफ्नो मार्ग तयार गर्छ, आफ्नो घोसलातिर लाग्छ। समुद्रको पानीले आफ्नो बहावलाई निरन्तरता दिन्छ। जङ्गलको रुखहरूले आफ्नो तरिकाले काम गरिराखेको छ। तर आज गेटमा भोटे ताल्चा लाग्नको कारण पनि त्यही नै हो कि त्यस्तो ताल्चा लगाएर अझ अहिले त रातिको दिनमा त्यहाँ कथमकाल मान्छे सट्ट हिँड्यो भने बत्ती झ्ल्याट्ट बल्ने सेन्सर लाइट राखेको छ मान्छेहरूले। कतिको घरमा ताल्चा छोइसकेपछि साइरन बज्ने बनाएको छ। के को लागि? सबै यही कागजको लागि। कागजलाई त्यति सुरक्षा, यो कागजलाई त मानिसले त्यति सुरक्षा दिन्छ भनेदेखि झन् हामीलाई जीवन दिनुहुने परमप्रभुप्रति हामी कति सुरक्षित छौँ होला। हाम्रो कर्तव्य किन नसम्झेको हामीले? परमप्रभुको वचनले भन्छ, संसारमा तिमीहरूले धन नथुपार, संसारमा चोरी हुन्छ, खिया पर्छ, चोरेर लैजान्छ, फोरेर डाकु आउँछ, फोरेर लैजान्छ, तिमीहरूले आफ्नो स्वर्गीय स्थानहरूमा धन र सम्पत्ति थुपार भन। बिउ छर्ने र कटानी गर्ने। यदि छर्नुहुन्न भनेदेखि एक सिक्काको नोकर जस्तै के त थाहा थियो, मलाई थाहा थियो तपाईँले नछरेको ठाउँबाट, नरोपेको ठाउँबाट कटानी गर्नुहुन्छ र ननिफनेको ठाउँबाट तपाईँले बटुल्नुहुन्छ भन्ने कुरा हरेक कुरामा हुन्छ। प्रिय, रुपियाँ पैसामा मात्रै बिउ होइन, तपाईँको टाइमको पनि बिउ हुन्छ, तपाईँले जिउने जिन्दगीमा पनि बिउ छ, तपाईँले खानेकुरामा पनि बिउ छ। इभन सबै थोकमा परमप्रभुलाई थाहा थियो मानिस जातिले हरेक कुरा खोज्छ भनेर, सबैमा त्यसमा उन्नति र प्रगति हुने बिउहरू राखिदिनु भएको छ। हरेकले आफ्नो बलिदानलाई नभुल्नुहोस्। म क्रिस्चियन हुँ यदि गर्वको साथ भन्नुहुन्छ भने नि तपाईँले परमप्रभुप्रति गर्नुपर्ने कर्तव्य पूर्ण रूपमा गरिराख्नुहोस्। एक महिना हुँदैन, एक महिना गरेर एक वर्ष हुँदैन, पृथ्वीमा रहुन्जेल तपाईँ जहिलेसम्म रहनुहुन्छ नि तहिलेसम्म त्यो कर्तव्यलाई पालना गरिराख्नुहोस्। त्यो चाहिँ असल क्रिस्चियनिटी हो। तपाईँ अभावमा कहिले पनि पर्नुहुन्न। त्यति बेला तपाईँ अभावमा पर्नु भए तापनि, तपाईँले देख्नु भए तापनि, जसरी सारपातको विधवा अभावबाट पनि झनै अभावको अवस्थामा जाँदाखेरि परमप्रभुले एलियालाई के गर्नुभयो? प्रशस्तताको आशिष दिएर पठाउनु भयो। तपाईँको कुन चाहिँ अभावबाट तपाईँ निस्किँदै हुनुहुन्छ, तर त्यसमा प्रशस्तताको आशिष परमप्रभुले राखिराख्नु भएको छ। एलियालाई चाहिँ तपाईँ अभावको दुनियाँको खोन्द्रोमा बस्नु हुँदाखेरि तपाईँलाई खुवाउनलाई, प्रशस्ततामा निकाल्नलाई तपाईँको निम्ति परमप्रभुले स्वर्गीय दूत तयार गरेर राख्नुभएको छ। विश्वास गरौँ। अघि तपाईँहरूले एउटा गवाही सुन्नुभयो, जुन छोरीको चाहिँ बिजनेस डामाडोल भयो लकडाउनबाट, फेरि पछि साउले दिन्छु नि भन्यो, फेरि पछि दिन्न पनि भन्यो। उसले फोन गर्यो हामीलाई, हो प्रार्थना गरिदिउँ, विश्वास गर, उसको 2 विक आफ्टर फेरि त्यो साउले के भन्नुभयो, तिमीहरू नि यो ठाउँमा गर भनेर। अनि उसले चाहिँ आफ्नो विश्वासलाई गुमाएको थिएन प्रिय, विश्वास गरिराखेको थियो, विश्वास गरिराखेको थियो र त आज तपाईँको अगाडि उसले गवाई दियो। अनि उसको गवाईमा नि के छ त? विश्वास गर्नुहोस्, अवश्य पुरा हुन्छ। आमेन। तपाईँले रोप्नुभएको बिउमा विश्वास गर्नुहोस्, तपाईँको अफरिङमा विश्वास गर्नुहोस्, तपाईँको दशांशमा विश्वास गर्नुहोस्, तपाईँको छोराछोरीमाथि भरोसा र विश्वास गर्नुहोस्, तपाईँको आफन्तमाथि भरोसा र विश्वास गर्नुहोस्। मानिसले तेरो छोरा यस्तो, तेरो छोरी यस्तो भन्ला, तर तपाईँले विश्वास गरिराख्नुहोस्। मानिसबाट नै आउने हो नराम्रो कुराहरू, परमप्रभुबाट कहिल्यै पनि नराम्रो कुरा आउँदैन। तपाईँ यदि आफ्नो छोराछोरीलाई भरोसा र विश्वास राख्नुहुन्न, बाहिरको मानिसको कुरा सुन्नुहुन्छ भनेदेखि तपाईँको घर जोडिँदै होइन, तोडिँदैछ। एकचोटि कमसेकम आफ्नो बच्चालाई सोधेर हेर्नुहोस्, बाहिरको मान्छेको कुरा सुने तापनि तपाईँलाई यदि घर जोड्न मन छ भनेदेखि के फलानु व्यक्तिले भनेको यो कुरो यस्तो हो भन्दाखेरि उसको जवाब के आउँछ, त्यसमा विश्वास गर्नुहोस्। र छोराछोरीहरूले पनि यदि ख्रिस्टमा भएको कारणले गर्दा कहिले पनि नभनोस् कि मैले गलत गरेर सही गरेँ भनेर। यो संसार विश्वासको डोरीमा मात्रै अल्झिएको छ। विश्वासको डोरी जब खुस्किन्छ, तपाईँलाई एउटा विश्वास छ, अब म ठुलो हुन्छु, म विवाह गर्छु, म धनी व्यक्ति बन्छु, मेरो परिवार हुन्छ, मेरो बिजनेस हुन्छ, एक किसिमको सोचले तपाईँलाई माथि माथि उचालिराखेको छ नि, छ कि छैन भन्नुहोस् त? छ। तर सोच्नुहोस् त, त्यो सोच्नुभन्दा अगाडि ल त्यो सोच्नुभयो, एकछिनपछि तपाईँले यो सोच्नुहोस् कि जे जति गरे पनि के गर्नु, मरेर गएको मान्छेसँग मैले सबै कुरो देखेको छु, पृथ्वीको एक इन्च माटो, एक ढिक्का माटो, एक चिम्टी माटो पनि लिएर गएको छैन, यत्रो दुःख किन गर्नु भन्नु र बस्नुहोस् त। तपाईँ 20 वर्ष बाँच्नुहुन्छ भने एक वर्षमै तपाईँ चर्ल्याम च्याट हुनुहुन्छ, गैल भैँस पानीमा भने जानुहुन्छ। तर हामीलाई यो संसारमा बाँच्नु छ, प्रभु येशूको राज्य ल्याउनु छ, प्रभु येशूको राज्य यो संसारमा फैलाउनु छ, सारा मरिराखेको आत्मालाई हामीले जित्नु छ। मेन फोकस चाहिँ चाहिन्छ। हाम्रो अस्तित्व ख्रिस्टमा छ, तर त्यसलाई बढाएर लिएर जाने हो प्रिय, त्यहाँबाट घटाउने चाहिँ होइन। त्यस कारणले तपाईँहरूको गिभिङ बढोस्, तपाईँहरूको फेथ बढोस्। त्यो चाहिँ कहिलेसम्म गरिराख्ने? एक महिना होइन, पृथ्वीमा तपाईँ बाँचुन्जेल गरिराख्ने, तपाईँ चर्च आउन्जेल गरिराख्ने। र सारपातको विधवा चाहिँ तपाईँ आशिषित हुन चाहनुहुन्छ भने यो कुरालाई निरन्तरता गरिराख्नुहोस्। एउटा सानो बच्चालाई टिचरले सोधेछ, त ठुलो भएर के बन्छस्, तेरो के बन्ने इच्छा छ, के गर्ने इच्छा छ भन्दाखेरि म त ठुलो भएर के गर्छस् भन्दाखेरि म बिहे गर्छु भनेर। त्यसपछि बिहे गरेपछि त्यो होइन के, त ठुलो भएर के गर्छस् भने बिहे गरिसकेपछि म छोराछोरी जन्माउँछु भने। लास्टमा टिचरले हात दिक्क खाएर तेरो फ्युचर चाहिँ तैँले के देखेको छस् भन्दाखेरि म हजुरबाउ बन्छु भनेर भयो। त्यस्तो विद्यार्थीलाई सम्झाएर काम लाग्यो? लागेन। त्यस्तो विश्वासी नबनाऊ यार। हामी ख्रिस्टलाई फोकस गरेर ख्रिस्टतिर हाम्रो बलिदानको भेटीले हामी आदर गरौँ न। हरेक कुरामा बलिदानको विश्वास दिनुहोस् न। अब्राहमले चाहिँ अब्राहमका सन्तान भन्यो, माझीको पित्रमा उहाँ मादल बजाएर त्यान्द्रेङ ग्यान्द्रेङ ग्यान्द्रेङ जस्तो उहाँ विश्वास भइरहेछ। त्यस्तो होइन, विश्वासलाई बढाएर लिएर जाने।
एउटा अल्छे विद्यार्थीलाई स्कुल जा भनेछ बाबुआमाले, जाने क्रममा चाहिँ उसले के भनेछ, ए म त स्कुल जाँदिनँ। किन भने हाम्रो सर नै ठिक छैन भनेर। के भएर भनेर भन्दाखेरि अस्तिको दिन 5 5 10 हुन्छ भन्यो, हिजो पनि स्कुलमा गए 8 र 2 10 हुन्छ भन्यो, अब भोलि आज गयो भने त त्यो सरले त 7 र 3 10 हुन्छ भन्छ, म जाँदिनँ भन्यो। हो, हामी त्यस्तो होइन, जस्ट ख्रिस्टसँग हामी रहिराखौँ। टिचरले सही नै भने हो, विद्यार्थीले मात्र गलत बुझेको हो। हो, प्रभु येशू राजा हुनुहुन्छ, राजाको आदर योग्य, बलिदानको योग्य, ग्रहणको योग्य, हरेक कुरा तपाईँको भेटी मात्र होइन, तपाईँको विश्वास पनि ग्रहण योग्य हुनु पर्यो, बलिदानको योग्य हुनु पर्यो। अभावमा मानिसहरू बाटो गएर बिचरा र कठैको जीवन होइन, म परम प्रभुको हुँ, मलाई केही कुराको घटी कमी हुँदैन। यो विश्वासलाई हामीले अपडेट गरिराखौँ।